जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ फिक्रीले आजको दिन बिगार्छ भन्ने चाहिँ आजको वचनको शीर्षक छ। र फिलिपीको पुस्तक 4 अध्यायको 6 पदमा यसो भनिएको छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन् भनेर चाहिँ यस खण्डमा बताइएको छ। पवित्र बाइबलमा परमेश्वरको वचनले हामीलाई कुनै पनि कुराहरूमा चिन्तित नहुनु भनेर चाहिँ यो भनेको छ। किनकि जुन समय तपाईँले मसीह येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, त्यो समयदेखि सृष्टिकर्ता परमेश्वर तपाईँको स्वर्गीय पिता हुनुभएको छ। सृष्टिकर्ता परमेश्वर र तपाईँको साइनो चाहिँ बाउ र छोराछोरीको त्यो साइनो भएको छ र उहाँ असल पिता हुनुहुन्छ। प्रभु येशूले मत्तीको पुस्तक लगायत सुसमाचारका पुस्तकहरूमा उहाँ असल पिता भनिकन चिनाउनु भएको छ, परिचय दिनुभएको छ। उहाँले भन्नुभयो, तिमीहरू पापी स्वभावका आमा बुवा भएर त छोराछोरीलाई भोक लाग्दाखेरि र छोराछोरीले माग्दाखेरि मलाई भोक लाग्यो माम दिनुहोस् यानि रोटी दिनुहोस् भनेर चाहिँ माग्दाखेरि तिमीहरूले ल खाऊ भनेर ढुङ्गा दिँदैनौ र छोराछोरीलाई मासु खानु मन परेर मासु दिनुहोस् न भन्दाखेरि यानि माछा दिनुहोस् न भन्दाखेरि तिमीहरूले सर्प दिँदैनौ भनिकन उहाँले भन्नुभयो। र तिमीहरूलाई सृष्टि गर्न हुने जो परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ असल हुनुहुन्छ। स्वर्गमा हुनुहुने पिता असल पिता हुनुहुन्छ र उहाँले तिमीहरूलाई वास्ता गर्नुहुन्छ भनिकन प्रभु येशूले यस प्रकारले त्यही संज्ञा सृष्टिकर्ता परमेश्वरको विषयमा उहाँले त्यो दिनुभएको छ। त्यसले गर्दाखेरि उहाँको प्रेममा हामी ढुक्क हुनुपर्छ। जसरी हामीले उहाँलाई विश्वास गरेपछि मेरो पाप क्षमा भयो, मेरो नाउँ जीवनको पुस्तकमा लेखिएको छ, मैले धरतीमा कुनै पनि समय अन्तिम सास फेरेँ भने म स्वर्गमा सुनको सडकमा यानि म प्रभु येशू भएकोमा निक्लिनेछु भन्ने जो विश्वास छ, यहाँ धरतीमा हामी हुँदाखेरि उहाँले पालन पोषण गर्नुहुन्छ, उहाँले नै मेरो सबै फिक्री गर्नुहुन्छ भन्ने त्यो विश्वास पनि हामीले गरेको हुनुपर्छ भनिकन पवित्र बाइबलले यो बताएको हो। त्यही कुरालाई लिएर अघि मैले पढेको खण्डमा कुनै पनि कुरामा चिन्तित नहौ, तर हरेक कुराहरूमा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन् भनेर चाहिँ यहाँ भनिएको कुराहरू त्यही नै हो। एउटा बालबच्चाहरूको स्कुल ब्याग फाड्दाखेरि, लुगा फाड्दाखेरि, खानु नपाउँदाखेरि यानि पेटमा भोक लाग्दाखेरि बालकले जब आमा बुवालाई पुकार्दछन्, आमा बुवालाई पुकार्दाखेरि आमा बुवाले जसरी बालकको आवश्यकतालाई पुरा गरिदिनुहुन्छ भने एउटा पापी स्वभावको आमा बुवाले त बालबच्चाहरूको आवश्यकतालाई त्यसरी पुरा गरिदिनुहुन्छ भने स्वर्गमा हुनुहुने जो असल पिताले तपाईँलाई प्रेम गर्न भइकन उहाँले आफ्नो पुत्र नै तपाईँ र मेरो पाप क्षमाको लागि क्रुसमा बलि हुनको लागि दिनुभयो भने उहाँ पिताले कसरी तपाईँ र मेरो समस्या टार्नुहुन्न, कसरी मेरो र तपाईँको आवश्यकतालाई उहाँले वास्ता गर्नुहुन्न यानि समाधान गर्नुहुन्न भन्ने कसरी हामी उहाँमाथि अविश्वास गर्न सक्छौँ होला र भन्ने कुराहरू चाहिँ बाइबलले यहाँ भनेको छ। र प्रभु येशूले मत्तीको पुस्तक 6 अध्यायको 25 पददेखि उहाँले स्पष्ट मिठाई गुलियो छ भन्ने भाकामा हामीलाई चिन्ता र फिक्री नगर्नु भनिकन उहाँले त्यो आज्ञा दिनुभएको छ। मत्तीको पुस्तक 6 अध्यायको 25 पददेखि तपाईँले पढ्दै जानुभएको खण्डमा, यसै कारण म तिमीलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति, के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुराहरू भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र? 26 पद, आकाशका चराचुरुङ्गीहरूलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिमीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? 27 पद, तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सकेको छ? 28 पद, अनि लुगाफाटाको निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुलहरूलाई हेर, ती कसरी बढ्दछन्। तिनले न परिश्रम गर्छन् न धागो नै काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये जति आभूषित थिएनन्, सिँगारिएका थिएनन्। 30 पद, तर आज हुने र भोलि अगेनामा फालिने घाँसलाई परमेश्वरले यसरी सिँगार्नुहुन्छ भने ए अल्पविश्वासी हो भनिकन उहाँले हामीलाई सम्झाउनु भएको छ। के तिमीहरूलाई झन बढी उहाँले पहिराउनुहुन्न र? 31 पद, यसकारण के खाउँला, के पिउँला, के के लगाउँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीलाई यी सब थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीलाई थपिनेछ। 34 पद, यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ भनिकन प्रभु येशूले मत्तीको पुस्तक 6:34 चाहिँ आजको दुःख आजको लागि पर्याप्त छ, भोलिको लागि फिक्री नगर्नु भनेर यहाँ हामीलाई यो आज्ञा दिनुभएको छ। र फिक्री हामीले भोलिको दिनको लागि गरिएको खण्डमा आजको दिन यसले बिगार्दछ। आजको दिनमा तपाईँले भोलिको दिन के खाने होला, कस्तो लगाउने होला, कसरी जिन्दगी कटाउने होला भन्दै आजको दिनको भोजन खानुभयो भने तपाईँको त्यो भोजनमा मिठास पनि आउँदैन, तपाईँको होस ठेगानमा पनि हुँदैन र दुष्टले भोलिको दिनको फिक्रीको कारणले गर्दा आजको दिन बिगारिदिन्छ। त्यही कारणले गर्दाखेरि प्रभु येशूले मत्तीको पुस्तक 6 अध्यायको 34 पदमा यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ, आजको दुःख आजको निम्ति पर्याप्त छ भनिकन उहाँले यसरी भन्नुभएको छ। र प्रियहरू, दुष्ट आत्माले हामीलाई भोलिको दिन अब कसरी कटाउने होला, जिन्दगी कसरी लाने होला भनेर चाहिँ हामीभित्र त्यो प्रकारको सोचहरू ल्याएर उसले आजको दिन बिगार्न कोसिस गर्दछ। तर उसतर्फ हामी लाग्न हुँदैन। सृष्टिकर्ता परमेश्वरको स्पष्ट भनाइ यो छ कि आजको दिनको जे कुराहरू छ यही नै पर्याप्त छ। र अघि हामीले फिलिपी 4:6 पनि पढ्यौँ, सबै फिक्री उहाँलाई हामीले राखिदिनुपर्छ, किनकि सृष्टिकर्ता परमेश्वर हाम्रो स्वर्गीय पिता हुनुभएको छ। तपाईँलाई के खानुपर्छ, के लाउनुपर्छ, कस प्रकारले जिन्दगी चलाउनुपर्छ उहाँलाई थाहा छ। उहाँले नै तपाईँको निम्ति योजना बनाइसक्नु भएको छ, चिन्तन लिइसक्नु भएको छ र हामीले चिन्ता लिनु हुँदैन भनिकन यहाँ सृष्टिकर्ता परमेश्वर भौतिक शरीरमा मानव भएर आउनु हुँदाखेरि उहाँले हामीलाई होसमा ल्याउनको लागि यी कुराहरू बताउनु भएको छ। म हाई स्कुल पढ्दाखेरि एकजना साथीको घरमा बसेर पढ्दथेँ र उहाँ साथी एकदमै म उहाँप्रति धेरै गुण सम्झँदछु, तर उहाँ अहिले रहनु भएको छैन, उहाँ बितिसक्नुभयो। उहाँले प्रभु नपाइकन बित्नुभयो। म पनि त्यतिखेर प्रभुलाई पाएको अवस्थाको मानिस थिइनँ, तर उहाँले मलाई धेरै वास्ता गर्नुभयो। उहाँ मभन्दा अलिकति उमेरमाथि भाइ जस्तै उहाँले हेरविचार गर्नुभयो, सबै कुराहरूमा उहाँले वास्ता पुर्याउनु भयो र यति पनि उहाँले त्यो गर्नुभयो कि तिमी राम्रो पढ्छौ, राम्रो ऊ छ, भोलि पर्सि तिमीले सिग्नेचर गर्ने कुराहरूमा तिमी पुग्छौ। म 8 क्लासमा पढ्दैखेरि उहाँले मलाई सिग्नेचर गर्नु, कतिवटा कपीहरू सिद्ध्याएर सिग्नेचर गर्नु पनि सिकाउनु भयो र त्यो प्रकारले वास्ता गर्नुहुन्थ्यो। उहाँको मम्मी हुनुहुन्थ्यो, उहाँको ड्याडी चाहिँ निकै टाढो जग्गामा धान मिलको कर्मचारी हुनुहुन्थ्यो र समय समयमा मात्रै उहाँको बुवा आउनुहुन्थ्यो, उहाँको आमा चाहिँ त्यही नै हुनुहुन्थ्यो। तर उहाँको आमा चाहिँ एकदमै फिक्री गर्नुहुन्थ्यो।
उहाँको दुई तले घर थियो। दुई तले घरमा ठ्याक्क सिकुवामा बस्नु भएर अनि उहाँले बेलुकैदेखि फिक्रीका कुराहरू गर्दा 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 गर्दा, हामी त बाहिर खाटमा दुईजना सुत्थ्यौँ, फिक्री गर्दा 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 त्यो बिँडी तान्दै फिक्री गरेर अनि छोरालाई पनि त्यतिकै गाली गर्ने, बाउ सम्बन्धी पनि गाली गर्ने, अब कसरी गरी खान्छौ तिमीहरू, गरी खानै नसक्ने खालको मान्छेहरू हो, प्रयासै छैनदेखि लिएर यी विभिन्न कुराहरू भन्दै भन्दै गर्नुभएको सुनिन्थ्यो। अनि हामी त्यतिकै निदाउँथ्यौँ। बिहान उठ्दाखेरि फेरि उहाँ त सायद 5 बजीतिर आएर त्यही डिलमा बसेर फेरि बिँडी तान्दै उहाँले चाहिँ फेरि त्यही प्रकारले फिक्रीको कुरा गरिराख्नु भएको हुँदो रहेछ। बिहान उठ्दाखेरि पनि त्यही फिक्रीको कुराहरू सुन्दाखेरि त रातभर नै उहाँ त त्यहीँ नै बसेर फिक्रीको कुराहरू गर्नुभएछ जस्तो मलाई महसुस हुन्थ्यो। पछि उहाँको फिक्रीले उहाँ खतम हुनुभयो, छोरा पनि पढ्न सक्नु भएन, श्रीमानले पनि अर्को केटी मान्छे लिएर उहाँ बेपत्ता हुनुभयो र छोराको पारिवारिक जीवन पनि उहाँले त्यही फिक्रीको कुरा गर्दा गर्दा नै खतमै पारिदिनु भयो। मेरो साथीले पछाडि गएर बिहा पनि गर्नुभएको थियो र त्यो प्रकारले त्यो फिक्रीले एउटा परिवार टोटल नाश गरेको मैले देखेँ। त्यही कारणले गर्दाखेरि फिक्री गर्नु चाहिँ दुष्टलाई मौका दिनुहुने रहेछ र फिक्री गर्नु भएर आजको दिन नबिगार्नुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।